रास्वपालाई त म छुनै सक्दिनँ, एकदमै डराउँछु म। किनभने हामीले यो अंशबन्डाको झगडा गरेको होइन नि, हामीले त सामाजिक मुद्दामा आफूलाई लागेको धारणा व्यक्त मात्रै गरेको, शैली आफ्नो हुन्छ। त उनीहरूलाई चाहिँ भिन्न मत स्वीकार्य नै छैन। यस्तो अनुहार पारेर उनीहरू गाली गलौज गर्न आएका हुन्छन्। जस्तो यो सुकुम्बासीहरूकै सन्दर्भमा हर्क साम्पाङलाई त्यस्तो लाग्यो भन्न नपाइने, तपाईँलाई उस्तो लाग्यो, लागेको कुरा भन्न नपाइने, ज्यादती लाग्यो तपाईँलाई भन्न त पाइयो नि त, लोकतन्त्र हो नि। पुराना नेताहरूको ग्रेटनेस त्यही थियो, उनीहरू मुख फर्काउँदैनथे। मैले नै कुनै पनि नेतालाई विद्यादेवीदेखि प्रचण्डसम्म, केपी ओलीदेखि घनश्याम भूषालसम्म कसैलाई पनि आफूलाई लागेको कुरा निरन्तर भनिरहेँ, तर उनीहरूले कहिले पनि मुख फर्काएनन्। डाक्टर बाबुराम भट्टलाई रको एजेन्ट पनि भनियो, प्रचण्डलाई आतङ्ककारी पनि भनियो, तर कहिले मुख फर्काएनन्। अहिले एकचोटि भनेर हेर्नुहोस् त यिनीहरूलाई के हुन्छ।